दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। आज भने म सुनसरी इटहरीमा रहेको छु र विभिन्न संघ संस्थामा रहने व्यक्ति हामी माझ हुनुहुन्छ अमृत मगर। उहाँसँग हामी केही भलाकुसारी गर्ने क्रममा छौँ। बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण अभियानको क्रममा आज म इटहरी आइसकेको जानकारी गर्न चाहन्छु। यो अभियान जिल्ला जिल्ला अभियान जागरण गर्दै गर्दा आज उहाँ समाजसेवी व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ र यो भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
नमस्कार, जय मङ्गोल, जय मूलवासी।
तपाईलाई मैले केही कुराहरू सोध्ने क्रममा छ, यो तपाईँले थाहा पनि पाइसक्नु भएछ, दर्शकले पनि थाहा पाइसक्नु भएको अवस्था छ। बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण अभियान हामी गर्दैछौँ र अभियान गर्ने क्रममा देशव्यापी रूपमा अभियान क्रम जारी रहेको छ। यो अवस्थामा तपाईँको भनाइ के छ? यो बुद्ध शान्ति राष्ट्र नेपालको विषयमा के भनाइराख्न चाहनुहुन्छ तपाईँ?
यसमा जो मान्छेहरू लाग्नु भएको छ बुद्ध शान्ति नेपालमा जुन तपाईँहरूले यो कार्यक्रम गरेर देशव्यापी रूपमा हिँड्दै हुनुहुन्छ, यसको लागि म यस सङ्गठनमा लागेर हिँड्नुहुने सम्पूर्ण भिक्षु, लामा गुरुहरू लगायत सम्पूर्ण अरू व्यक्तिहरूलाई माथि म एकदम भावपूर्ण सल्लाह गर्न चाहन्छु। किनकि यो देश बुद्ध जन्मेको देश भएको हुनाले हाम्रो देशमा अरू नै धर्मसँग अँगालेर अरूकै धर्म हामीले भनिदिनु पर्ने भएको हुँदा आज जब यो हाम्रो मानिसमा जब ज्ञान आएपछि र अहिले यो हाम्रो देश बुद्धको देश हो भनेर जुन जागरण अभियान गरेर हिँड्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो नेपाल भूमि बुद्ध जन्मेको भूमि भएको हुनाले हामीहरूले यो देशका अधिकांश भूमिपुत्रहरूले चाहिँ हामीले यो देशलाई चिन्नु सकेनौँ र अहिले चिन्नु सकेनौँ भन्दा नि चिन्ने मान्छेहरूले पनि त्यो कुराहरू हामीलाई भन्दा अगाडि बोल्न दिन्थेन, भन्न दिन्थेन, दमन गरिन्थ्यो, शोषण गरिन्थ्यो। र अहिले जब यो 2046 साल पछाडि आएपछि जब हामीले आफ्नो भाषा, संस्कार, संस्कृतिहरू हामीले जब बुझ्नु चाह्यौँ र हामी यो देशको चाहिँ भूमिपुत्रहरू बुद्ध देशको, बुद्धको जन्मेको देशमा जन्मेर पनि हामीले बुद्धलाई नै चिन्नु सकेनौँ। र यसको लागि हामीले अझै पनि हाम्रा कतिपय समुदायहरूलाई बुझाउनु पर्नेछ, सम्झाउनु पर्नेछ। अझै भन्नुपर्दा दुःख लाग्दो कुरा के छ भनेदेखि हाम्रै मगर समुदायहरू अधिकांश मान्छेहरू अझै पनि हिन्दू धर्मपट्टि लागिरहेको छ। हामी होइनौँ, अब हामीले संस्कार छोड्नुपर्छ। हाम्रो बाबुबाजेहरूलाई, हाम्रो पुर्खाहरूलाई टाउको मूलले तोकेर जबरजस्ती लादेको धर्महरू हामीले लादिनु हुँदैन। अब 21औं शताब्दीमा आएपछि हामीहरू मगरहरू पनि परिवर्तन हुनुपर्छ भनेर हिँड्ने व्यक्ति म पनि हो। र योभन्दा पहिला मैले धेरै समुदायहरूलाई, हाम्रो आफ्नो समुदायहरूलाई सम्झाएँ, बुझाएँ। कतिपय फर्किनु भयो, आउनुभएको छ। जो मान्छे बुझ्नुहुन्छ उहाँहरू आउनुभएको छ। जो पनि अहिले पनि छ, मेरो पुर्खाहरूले मानिरहेको धर्म म छोड्दिनँ भन्ने पनि छ है। उहाँहरूलाई पनि स्वागतै छ। उहाँहरू जुन उसमा बस्नुभएको छ आफ्नो अडिगमा, उहाँहरूलाई जे जान्नुभएको छ, जे बुझ्नु भएको छ, यदि पछि गएर उहाँको पुर्खाहरूले, आउने पिँढीहरूले बुझेपछि उहाँहरू पनि यही बुद्ध समाजमै आउनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यसले गर्दाखेरि हामीले एकदम महत्त्वपूर्ण जान्नुपर्ने रहेछ, हाम्रो इतिहासहरूलाई पढ्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ, हाम्रो समुदायहरूलाई कसले मारो र कसरी हामीलाई यो धर्मप्रति नाश गरेर हामीलाई अर्को धर्मप्रति डोर्यायो भन्ने कुराहरू बुझ्नुपर्ने रहेछ भन्ने कुराहरू। र सबै हाम्रो समुदायहरूलाई, जति पनि यो भिडियो सुन्नुहुने मान्छेहरूलाई हाम्रो संस्कार संस्कृति के हो, धर्म के हो, यो बुझ्नुपर्छ भन्ने म जानकारी पनि गराउन चाहन्छु।
बुद्ध जनजागरण चाहिँ किन गर्दैछौँ भने चाहिँ हामी बुद्ध राष्ट्र मात्रै होइन, हो कि न, राष्ट्रियता पनि हो। राष्ट्रले के गर्छ भने राष्ट्रभित्र चाहिँ अब हामीले के भन्छ राष्ट्रियताको बौद्ध जन्मेको ठाउँमा चाहिँ अब राष्ट्रियता चाहिँ के हो, उहाँको हामीले गर्नुपर्ने चाहिँ के हो, दर्शन र के हो, त्यसमा त्यति मात्रै होइन, हामीले राष्ट्रियताको हाम्रो नेपालको स्वाभिमानलाई पनि हामीले उच्च स्तरमा राख्नुपर्छ। त्यसैले गर्दाखेरि हाम्रो बौद्ध जागरण चाहिँ यही मार्फतमा चाहिँ हामीले बौद्ध दर्शन र मार्गमा चाहिँ हिँड्नुको कारण यो हो र विभिन्न ठाउँमा हाम्रो दर्शनलाई हामीले बुझाउन सक्नुपर्छ, बुझाउनु पनि पर्छ र त्यस्तै गरेर चाहिँ हाम्रो बौद्ध धर्मशास्त्र अनुसार चाहिँ हामीले कुनै ठाउँमा पनि विश्वभरि नै अहिले हामीले फैलाउनुको कारण चाहिँ हामीले दर्शन मार्गदर्शन नै हो। यसले गर्दाखेरि चाहिँ उहाँ हामीले जति पनि जे जस्तो भए पनि अब हामी एउटा नेपालमा जन्मेको कारणले गर्दाखेरि नेपाल चाहिँ किन अँध्यारो भएछ यो बौद्ध दर्शनको लागि चाहिँ भने चाहिँ किन बत्तीको मुनि अँध्यारो हुनुको कारण चाहिँ राष्ट्रले गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रलाई हाम्रो कुरोहरूलाई चाहिँ हामीले उहाँहरूले चाहिँ स्वीकार नगरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जे जस्तो भए पनि बाहिरको धर्महरूलाई चाहिँ लादेर हाम्रो धर्मलाई अलिकति अथवा अझेलमा ओझेलमा अन्धकारमा राख्नेको कारण जस्तो लागेर स्वार्थ नै के हो भनेपछि बुद्ध धर्म भन्दा पनि उनीहरूको धर्म हिन्दू जागरण अभियान गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले पैसाको लोभ लालच र उहाँहरू चाहिँ बाहिरबाट आएकोले गर्दाखेरि चाहिँ नेपालमा बौद्ध जागरण गर्नुको लागि चाहिँ उहाँहरूले चाहिँ अलिक नियम र कानुन राष्ट्रले पनि अलिकति बाँधेको जस्तो लाग्यो। तर अब हामीले घर घरमा अब ठाउँ ठाउँमा दूर दराजमा गएर पनि अब हामी नेपाल बौद्ध राष्ट्र हो है भन्ने चाहिँ हाम्रो सोच विचार ल्याएर चाहिँ नि यसमा हामीले जागरण अभियान गरेर चाहिँ हाम्रो मार्गदर्शनलाई तीव्रता बनाएर घर घरमा गएर व्यक्ति व्यक्तिमा गएर चाहिँ हामीले यो दर्शनको विश्वलाई हामीले चाहिँ हाम्रो नेपालको राष्ट्र र राष्ट्रियताको लागि चाहिँ हामी स्वाभिमान हौँ भन्ने चाहिँ हाम्रो नेपाललाई चाहिँ हामी नेपाली यस्तो हौँ, हाम्रो नेपालको बौद्ध धर्म चाहिँ यस्तो हो भनेर नेपाललाई चाहिँ हामीले जगाउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच विचार छ। राष्ट्र शान्ति बनाउनुको कारण चाहिँ मूल उद्देश्य चाहिँ के हो भने हामीले बौद्ध जागरण अभियान राख्नुको कारण चाहिँ के हो भने यो देशमा विभिन्न किसिमको अब झै झगडा क्रान्तिहरू अब नराम्रो नराम्रो सोचहरू आएको कारण चाहिँ पञ्चशीलको उहाँहरूले चाहिँ कामना गराउन र सदुपयोग नगरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो देश बौद्ध जागरणको अभियान चाहिँ के हो भने मार्गदर्शन देखाउनुको कारण चाहिँ के हो भने हामीले यो देशमा पनि बौद्ध धर्म नै हामीले राख्नुपर्छ भनेर बौद्ध जागरण गर्नुपर्छ भन्ने चाहिँ यो बुद्धको देश हामीले भूमि बनाउन सक्दैन तबसम्म अशान्ति विश्वभर नै अशान्ति हुन्छ। त्यही अशान्ति नहोस् भन्नुको लागि चाहिँ हामीले बुद्ध धर्मलाई चाहिँ हामीले मार्गदर्शन चाहिँ हामीले प्रचार प्रसार गर्नुको लागि नै हामी अघि बढेको हो भन्ने चाहिँ जागरण अभियानको कारण चाहिँ मूल उद्देश्य चाहिँ यही हो।